धेरै भयो गाइज, एकदम धेरै भयो। हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै मात्रै भइरहेको छु नि त। अनि मेरो तल घरमा चाहिँ गाइज अहिले पेन्टिङको काम चलिरहेको छ। अनि धेरै हिँडिरहेको छु नि त गाइज म। अनि घरको कामहरूमा केही पनि सहयोग गर्नै पाइरहेको नै छैन कि गाइज, घरि यता घरि उता, घरमा टाइम दिन नै पाएको छैन अनि घरको काम गर्न नै पाएको छैन गाइज। र आज चाहिँ म मेरो घरमा पेन्टिङको कामहरू चलिरहेको छ गाइज, फेरि पनि भने। अनि आज चाहिँ म आफै पेन्टिङहरू गर्नेवाला छु, अङ्कलले गरिराख्नु भएको छ। अनि म पनि आज अङ्कललाई सहयोग गर्नेवाला छु गाइज है। अनि म चाहिँ आज अङ्कलसँग नै काम गर्नेवाला छु। अनि बाबाले चाहिँ काम गर्ने होइन, के गर्न खोजेको हो, काम गर्ने होइन। बाबा पनि गाइज तल घरमा नै हुनुहुन्छ, बाबाले पनि काम गरिराख्नु भएको छ घरमा। अब फिनिसिङ आउन लागिसकेको छ गाइज, अब लगभग लगभग सकिन लागिसकेको छ। अनि बाबाले गर्ने होइन केही नि, त्यो झ्यालस्याल सफा गरे हुन्न, हिँडेको हिँडै हिँडेको हिँडै गर्ने हो भनेर भन्दै हुनुहुन्थ्यो। बाबाको अगाडि बोली फुट्दैन फेरि। अब जान्छु गाइज है, आज चाहिँ म घरको काम गर्नेवाला छु। अनि के कस्तो हुन्छ अब आज बाबाको अगाडि भ्लग गर्न सकिन्छ कि सकिन्न, के कस्तो हुन्छ, मन पनि आत्तिरहेको छ। अब जे जति हुन्छ म तपाईँहरूलाई देखाउनेवाला नै छु। अनि त्यति नै भन्न चाहन्छु। थुरु हो बाबाको अगाडि। आज बोली फुट्ला जस्तो मानिरहेको नै छैन। अब आज काम चाहिँ दह्रो हुनेवाला नै छ गाइज है। ठुलो सास फेर्न पर्ने, अरू सबै कुरा कसैसँग डराउन्न गाइज है। बाबा अगाडि परेपछि त भ्लग अब के कस्तो हुन्छ, बोल्न पर्छ क्या आज बाबासँग। ल बोल्नु त बाबा, भ्लगमा यसो केही बोल्नु त भन्नुपर्छ कि के हो। अब जाम पहिला। कुन चाहिँ यो सफा गर्नु भन्नुभएको हजुर?
यहाँ पोता यो सबै सफा गर्ने, यहाँ यो अनि सिसा यो जम्मै मैले चाहिँ यहाँ बिछ्यायो, यहाँ केही बिछ्यायो।
होइन, त्यसलाई नगर्नु, झरे पनि पछि डस्टबिन ल्याएर उ गर्नु।
त्यहाँ यहाँ पोता लाउने तल।
ल हुन्छ ल। केले कोदार्ने हो?
ए केले हान्ने हो यो? पुरो माथिहरू यहाँ एक लाइनले तानेर एक लाइनले।
बाहिर गर्नुपर्छ।
भित्र बाहिर विचित्र हो।
अनि मलाई चाहिँ काम गर्न चाहिँ अल्छी लाग्दैन कि गाइज, हुन्छ नि त। म सानैदेखि नै कामहरू घरको पहिलेदेखि नै मैले गर्दै आउने भएको भएर पनि अनि मलाई केही कामहरू गराउनु भयो भनेदेखि मलाई चाहिँ गाह्रो लाग्दैन अनि गाह्रो मान्न पनि हुँदैन जस्तो लाग्छ। अनि कान्छा दाइले एउटा कुरा भन्नुहुन्थ्यो कि गाइज, हुन्छ नि त, अब बाबाले या मम्मीले या कसैले पनि एउटा काम दिँदै हुनुहुन्छ भने अब त्यो काम गर्नै पर्यो नि त। अब त्यो रिसाएर गर्नभन्दा त बरु हाँसी हाँसी गर्न ठिक भयो नि त गाइज। त्यही भएर काम केही छ भने अब जसरी नि गर्नै पर्छ, त्यो रिसाएर गर्नभन्दा बरु हाँसी हाँसी गरेको राम्रो। बाबा चाहिँ गाइज त्यहाँ हुनुहुन्छ। अनि अब बाबाको अगाडि बोली फुट्दैन। अनि म चाहिँ गाइज तपाईँहरूलाई चाहिँ मेरो रुम देखाउन जाँदैछु है। अब भोलिको दिनमा म बस्ने रुम तपाईँहरूलाई म देखाउन जाँदैछु गाइज है। अब यहाँ गल्लीमा अहिलेलाई चाहिँ पुटिङ लगाएको, यहाँ पनि कलर लगाउन बाँकी नै छ गल्लीमा। अनि मेरो रुम चाहिँ अहिले चाहिँ गाइज खाली छ, देख्न सक्नुहुन्छ गाइज। यो चाहिँ अब भर्खरको रुम हो। अहिले चाहिँ सामानहरू केही पनि नआएको भएर आवाजहरू फर्किरहेको छ, आवाजहरू दोहोरिरहेको छ। रुम चाहिँ मेरो यही नै हो गाइज, देख्न सक्नुहुन्छ। अनि त्यसपछि यता एउटा रुम यो पनि हो गाइज है। मैले चाहिँ दुईवटा रुम गराउँछु भन्ने सोचिरहेको छु, त्यता सुत्ने अनि यता चाहिँ मेरो सामानहरूदेखि लिएर धेरै कुराहरू मैले जोड्ने सोचिरहेको छु। अनि यता पनि कलर लगाएर सकिसकेको छ गाइज, देख्न सक्नुहुन्छ। यता गल्ली सकिसकेको छ, राम्रो देखिएको छ। अनि यता पनि सकिएको छ। यो चाहिँ सायद मामुको रुम होला, मामुले लिनुहुन्छ होला। मैले चाहिँ मामुलाई भनिदिइसकेको गाइज, हेर्नु मामु, मलाई चाहिँ यो रुम, यो रुम, अनि यो रुम चाहिँ
यो रुम, यो रुममा
चाहियो चाहियो मामु चाहियो भनेको ल ल ल भन्दै हुनुहुन्छ गाइस। अनि किचन कोठा चाहिँ हाम्रो सायद यो नै हुन्छ होला। अहिले यसमा कलर लाउनु बाँकी नै छ गाइस है, यसमा चाहिँ कलर लाउनु बाँकी नै छ। बाबा भएको भएर खुलेर बोल्नै सकिएन क्या, त्यही भएर अलिक गाह्रो भइरहेछ गाइस। यसमा अब कलर लगाउनु बाँकी छ। अनि यो कोठामा पनि अब कलर लगाउन बाँकी छ गाइस। यो कोठामा कलर लगाइसकेपछि चाहिँ सकिन्छ गाइस। अब छिटै हामी सर्नेवाला छौँ। उता हेर्नु अङ्कल, यसरी हात हल्लाइदिनु एकबार।
यसो।
फेरि।
ओह्रो।
फेरि।
त्यहाँ के गरेछ?
के गर्दैछौँ भनिदिनु त एकपालि उता हेरेर। उता हेर्नु न एकपालि।
अनि यो मोबाइलले के गरेछ?
ल हजुर अङ्कल, बुझिनँ।
यो मोबाइल के गरेछ त्यहाँ?
ए त्यहाँ भिडियो बनाएको कि यसले, यो मोबाइलले।
ए,
ल के गर्दैछौँ हामीले, ल भनिदिनु त हजुरले।
यो प्यान गरेको।
प्यान्ट गरेको? कसको घरमा प्यान्ट गरेको?
यो लाहुरेको।
लाउरेको।
किसानको। अठ्याउनु हुन्न, यो हल्का खेलाउनुपर्छ नि।
ए आनन्द गर्नुपर्छ, मजाले गर्ने होइन त गाइस आनन्द। अहिले बाबा हुनुहुन्न, कता जानुपर्छ गाइस। यसो यहाँ नहुने बित्तिकै ड्याङडुङ बोलिहाल्ने, गिदाइहाल्ने, एकदम बोलिरहने बानी छ कि गाइस मेरो। अहिले चाहिँ बाबा हुनुहुन्न, त्यही भएर गिदाउँदै पेन्टिङ हान्दै गरेको। ला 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 ला। बाबा नहुने त सेरो गाइस घरको, फेरि बाबा हुनुभयो भने फेरि बिल्ली हो गाइस। ला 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 ला। हजुरको कति वर्षको एक्सपिरियन्स अरे अङ्कल अहिलेसम्म पेन्टिङको, त्यो भनिदिनु त यहाँ उहाँहरूलाई। कति वर्ष जति भयो होला हजुरले यो पेन्टिङ लगाउन आउनुभएको?
10 वर्ष हुँदा गरियो त्यहाँ यता लगातार पाइने।
होइन, भन्न खोजेको सुरुवातदेखि लिएर कि अहिलेसम्म?
ए अहिलेसम्म त धेरै वर्ष
20 वर्ष भयो?
भयो।
20 वर्षभन्दा बढीको एक्सपिरियन्स छ गाइज हाम्रो अङ्कलसँग पेन्टिङको। 10 वर्ष त बाहिर विदेशमा गरेर, कुन देश अरे हजुर बस्नुभएको?
म कतारमा।
कतारमा। कतारमा गाइज, कतारदेखि लिएर कतारको यात्रादेखि लिएर अहिले लाउरेको घर होइन अङ्कल?
हजुर, लाउरेको।
काम पनि छ्याक्क सकियो गाइज। अहिले चाहिँ गाइज 4 बजेको छ। म चाहिँ नुहाइधुवाइ गरेर अहिले आजको मौसम देख्न सक्नुहुन्छ गाइज, घाम पनि राम्रोसँग लागेको छैन अनि जाडो जाडो छ। नुहाएँ, सबै कलरै कलर लागेको थियो हातमा, नुहाएँ। अनि अहिले चाहिँ भोक लागिरहेको छ, खाजा खान जान्छु भनेर निस्किन लाग्यो गाइज। अङ्कललाई चाहिँ हाम्रो बाबाले, अङ्कललाई चाहिँ बाबाले पकाएर खुवाउँछु भनेर भन्नुभयो। अनि म चाहिँ आज अब काम पनि गरियो, अब स्याप्प खाम भनेर म चाहिँ निस्किन लागेको छु गाइज। अनि यति काम गरेपछि अब बाबा पनि खुसी हुनुभयो नि त, अब जहिले हिँडेको हिँडे, जहिले हिँडेको हिँडे भन्नुहुन्थ्यो। अब छोरो हो नि त, माया गर्नुहुन्छ नि त। अनि यति काम गरिदिएपछि छोरोले गर्यो, मेरो छोरोले गर्यो, मेरो कान्छाले गर्यो भन्ने हुन्छ नि त गाइज। अब कहिलेबाट नथुरु हुने, अहिलेसम्म त थुरु हो बाबालाई देख्दाखेरि। अब सँगै कुनै दिन गाइज है, म आफू सक्षम भएर म कसरी हुन्छ म बाबासँग चाहिँ फेस गर्नेछु। बाबा आउनु त भन्नुपर्छ गाइज है। हाम्रो बाबाले प्याराग्लाइडिङ गर्नुहुन्छ, डबल पनि उडाउनुहुन्छ। म बाबासँग छिटै प्याराग्लाइडिङ पनि गर्नेवाला छु गाइज। त्यसको लागि चाहिँ धेरै आँट भरोसा चाहिन्छ, त्यो चाहिँ तपाईँहरूले मलाई साथ सपोर्ट दिन नबिर्सिनु होला गाइज। अनि म चाहिँ मेरो वान एन्ड ओन्ली मेरो जखर जेठी बुढीमा नै जाँदैछु गाइज है। छ्याक्क छ नि त अहिले यो बाइक, अनि क्या मजा हुन्छ कि गाइज, आनन्द पल्सरमा सल्ल माइलेज पनि मिठो दिन्छ। अनि यही बाइकमा जाँदैछु म। जाँदाखेरि चाहिँ भोक डेन्जर लाग्छ, अब गएर काम सर्लक्क गरियो, अब गएर स्याप्प खानुपर्छ।
कति आनन्द, कति आनन्द। पहिला पहिला गाइज हाई सिसीको बाइक चलाउन पाए हुन्थ्यो, क्रस फायरहरू चलाउन पाए हुन्थ्यो, त्यही मात्रै लिएर हिँड्न पाए हुन्थ्यो कि गाइज क्रस फायर ड्युकहरू। तर अहिले बुझ्दै जाँदाखेरि अब साधन छ नि त, अनि त्यो नहुँदो रहेछ कि गाइज। आजभोलि चाहिँ एकदम कसरी हुन्छ, तेल बचाऊँ सकेसम्म, बरु अब यो ढ्याँडु पारेर पनि धेरै नहिँडौँ होइन, छोटो मिठो राइडमा जाँदाखेरि बाइक निकालौँ या लङ टुर जाँदाखेरि बाइक निकालौँ, नत्र अब आवत जावतको लागि त अब पल्सर नै ठिक छ नि त गाइज। सुरु सुरुमा त गाइज मैले स्कुटर चलाउँथेँ कि मामुको, अनि त्यतिखेर ओए 180 पल्सर चलाउन पाएदेखि, पल्सर बाइक चलाउन पाएदेखि आम्मामामामामामा हुन्थ्यो कि गाइज, लास्टै हुन्थ्यो। अनि त्यसपछि पल्सर के अरे स्कुटर पछि 180मा आइयो गाइज है, हुन्छ नि त। अनि 180 पछि फेरि अब क्रस फायरहरू चलाउन पाए हुन्थ्यो, क्रस फायर चलाउन पाउँदा कस्तो होला ओहो भन्ने हुन्थ्यो गाइज। अब क्रस फायर पनि चलाइयो, क्रस फायर पनि छ। अनि आजभोलि चाहिँ गाइज त्यस्तो नहुँदो रहेछ कि, हुन्छ नि त, सकेसम्म माइलेज बचाऊँ, आनन्द हिँडौँ होइन। भाइले जक्खडहरूको उता हेर्नु न गाइज, पोज जक्खड के छ। ल जान्छु है त। अँ आज भ्लगमै हो। ल केही भन्न छ र अरू? भन न भन, भन न भन। ल गएँ है त। भाइले जहिले पनि यहाँ माथिबाट गाइज है, म आएको थाहा पाउने बित्तिकै माथिबाट जखड जखड भन्छन् के। हजुर हजुर हजुर। ल म चाहिँ आइसकेको छु। तपाईँहरू पनि वालिङबाट या वालिङ बाहिरबाट हुँदै हुनुहुन्छ भनेदेखि तपाईँहरू चाहिँ यहाँ खाजा खान आउनु चाहिँ नबिर्सिनु होला गाइज, एकदम मिठो पाइन्छ। ठ्याक्क वालिङ यहाँबाट पारी भयो भने यहाँ गुरुङ होटेल, पहिला चाहिँ मोडमा थियो गाइज, यस्तो मिठो पाइन्छ यहाँ खाजा। हाम्रो खाजा खाने ठाउँ नै यहीँ हो कि गाइज। अब एकदम खाजाको वेटिङमा गाइज, पछाडि सर र वालिङको भ्यू हेर्दै कस्तो आनन्द छ कि यहाँ बस्न। वार्मअप चाहिँ गाइज चियाबाट। मौसम पनि फेरि आज चिया नै खाएर आनन्द बस्ने जस्तो छ कि, तातो तातो खाँदै स्याप। अब फेरि सेकेन्ड वार्मअप गाइज, soup. जाडोमा त यो तातो कति मिठो कति मिठो हो। अनि परौठा। तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने परोठा खान चाहिँ नबिर्सिनु होला गाइज, एकदम स्पेसल यहाँको। लभली। खास त घरमै बनाएर खान पर्ने हो गाइज, अझ बाहिरको जङ्क फुड खानभन्दा पनि। अब अर्को पालि चाहिँ म घरमै पकाएर स्याप्प के के पकाउँछु, पकाएर खान्छु गाइज है। मलाई सबै कुरा बनाउन आउँछ, भात पकाउन आउँछ, तरकारी पकाउन आउँछ, भाँडा माझ्न आउँछ, कपडा धुन आउँछ। अब नेक्स्ट टाइम चाहिँ गाइज म आफै घरमा स्याप्प पकाएर सर्लक्क खान्छु गाइज। म आफैले पकाएको पनि देखाउनेवाला छु तपाईँहरूलाई। लभली, लास्ट मजा भयो। नेक्स्ट लेभल मजा आयो गाइज, नेक्स्ट लेभल नै भयो, आनन्द भयो। एकदम जाडो छ गाइज, ख्याल गर्नु होला। मौसम अहिले के भएको कुन्नि, एकदम परिवर्तन भइरहेको छ। घाम पनि राम्रोसँग लागेको छैन। तातो तातो कपडाहरू लगाउनु होला। झन् अब गर्मी सुरु सुरु भयो भन्न लाग्यो, के भयो के भयो, सायद पानी पर्न पानी पर्ने माहौल हो कि जस्तो लागिरहेको छ कि गाइज, यो पानी पर्ने सङ्केत हो कि जस्तो भइरहेको छ। आफ्नो ख्याल गर्नु होला। यदि पानी परिहाल्यो भने चाहिँ गाइज नरुज्नु होला। यो धेरै भयो नि त पानी नपरेको, अनि रुझियो भनेदेखि फेरि बिरामी हुन सकिन्छ कि गाइज। त्यो पानीले गर्दाखेरि धेरै बिरामी हुन सकिन्छ। स्वास्थ्य भनेको त सबैभन्दा ठुलो कुरा हो नि त। त्यही भएर यदि पानी परिहाल्यो भने नरुज्नु होला गाइज। अनि कपडा चाहिँ तातो तातो लगाएर हिँड्नु होला। म त एकदम सिस्टममा हो गाइज, हुप्प कपडा लगाएर हिँड्ने। तर थोरै कपडा लगाउने अनि त एकदम भेट्दै भेट्दैन के, लास्टै चिसो हुन्छ मलाई फेरि। त्यसैमाथि अनि तातो तातो कपडा लगाएर हिँडिरहेको छु। तपाईँहरूले पनि आफ्नो ख्याल गर्नु होला। म चाहिँ यहाँ एकछिन पिस एन्ड फिसमा हिँडेको दाईहरूलाई भेट्नलाई, अनि दाईहरूलाई एकछिन भेट्छु अनि घर जान्छु गाइज। त्यही नै हो, आफ्नो ख्याल गर्नु होला। स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। स्वास्थ्य ठिक छ भने सबै कुरा ठिक हुन्छ, स्वास्थ्य ठिक छैन भने केही कुरा पनि ठिक छैन। हेल्थै बढाउनु लाग्यो जस्तो भयो क्या हो गाइज है। ट्विन्सको भेट भइसक्यो गाइज। कान्छा दाइ नै यहीँ हुनुहुन्छ कि दाइ यता भाइ।